जेनजी फ्रन्टकी संयोजक रक्षा बमले गौरीबहादुर कार्की आयोगले प्रतिवेदन बुझाउने मिति सरकारले थपिएकोमा असन्तुष्टि व्यक्त गरेकी छिन्। सामाजिक सञ्जालमा लेख्दै उनले मिति थपिनुले सर्वसाधारणमा अन्यल र डर उत्पन्न भएको बताएकी छन्। उनले लेखेकी छन्, कतै विगतका सरकारहरू जस्तै यस सरकारले पनि उक्त प्रतिवेदन झारा टार्ने किसिमले सार्वजनिक गर्ने त होइन, वा चुनावको बहाना बनाएर आयोगकै कुनै कुनामा थन्क्याएर बिर्सिने त होइन। उनले चुनाव वा अन्य कुनै बहानामा नागरिक सरकारले आयोगको प्रतिवेदन सार्वजनिक गर्ने जिम्मेवारीबाट पन्छिन नपाउने बताएकी छन्। भदौ 23 र 24 का घटनामा संलग्न दोषीहरूलाई कारबाहीको दायरामा ल्याउन वर्तमान सरकारले प्रक्रियागत रूपमा काम गर्नुपर्ने र आयोगको प्रतिवेदन सार्वजनिक गर्ने विषयमा सरकारले चाँडोभन्दा चाँडो स्पष्ट प्रतिबद्धता जनता समक्ष प्रस्तुत गर्नुपर्ने उनको भनाइ छ। बमले भदौ 23 र 24 का दोषीहरूलाई अन्तिम रूपमा कारवाही गर्ने जिम्मेवारी फागुन 21 पछि गठन हुने नयाँ संसद र सरकारको पनि हुने बताएकी छन्।